द्वन्द्वात्मक भौतिकवाद, डायलेक्टिकल मेटेरियलिजम। द्वन्द्वात्मक भौतिकवाद कार्ल मार्क्सको सम्पूर्ण राजनीतिक दर्शनको आधारशिला हो। उनी कट्टर भौतिकवादी थिए। उनका लागि पदार्थ नै सबै कुराको केन्द्रबिन्दु हो। तर द्वन्द्वात्मक भौतिकवादका अनुसार पदार्थमा आउने परिवर्तन त्यसको भित्रबाट निर्धारित हुन्छ। बाहिर परिस्थिति वा बाह्य वातावरणले त त्यो विकासलाई तेज वा मन्द, कम मात्रै गर्न सक्दछ। त्यो प्रक्रियालाई प्रारम्भ गर्न वा त्यसलाई आफ्नो निर्धारित लक्ष्यमा पुग्नबाट रोक्न सक्दैनन्। मार्क्स भन्दछन्, सम्पूर्ण प्रकृति अति साना वस्तुदेखि लिएर अति विशाल वस्तुसम्म पनि अस्तित्वमा आउन र अस्तित्वबाट लोप हुनको लागि अविरल गतिमा रहेका हुन्छन्। उनका लागि पदार्थ नै अन्तिम सत्य हो। उनको विचारमा मानिसको चेतनाले मानिसको अस्तित्व निश्चित गर्दैन, बरु यसका विपरीत मानिसको चेतना नै उसको सामाजिक अस्तित्वद्वारा निर्धारित हुन्छ। मानिसको मस्तिष्क, उसको आत्मा इत्यादि सबै पदार्थका अति विकसित रूप हुन्। उनका अनुसार विचार मस्तिष्कबाट उत्पन्न हुन्छ, तर स्वयं मस्तिष्क पनि पदार्थ तत्त्वबाट बन्दछ। मार्क्स भन्दछन्, पदार्थ मस्तिष्कको उपज होइन, बरु मस्तिष्क नै स्वयं पदार्थको उच्चतम उपज हो। शब्दको दृष्टिकोणबाट हेर्ने हो भने द्वन्द्वात्मक अर्थात् डायलेक्टिक्स भनेको ग्रिक भाषाको डाइलेगोबाट बनेको, जसको अर्थ हुन्छ वाद विवाद। प्राचीन ग्रिसमा विरोधी विचारहरू बीच प्रतिस्पर्धा हुने गर्दथ्यो र यसैबाट के सत्य पत्ता लाग्दछ भने त्यहाँ दार्शनिक विश्वास थियो, यसैलाई डायलेक्टिक्स भनिन्थ्यो। वस्तुतः मार्क्सद्वारा प्रतिपादित द्वन्द्वात्मक भनेको अन्तर्विरोधहरूको अध्ययन हो र विकास भनेको विरोधी कुराहरूको आपसी सङ्घर्षको परिणाम हो। उनको अनुसार द्वन्द्वात्मक भनेको थेसिस, एन्टिथेसिस, सिन्थेसिसको अविरल क्रम हो, अर्थात् वाद, प्रतिवाद, संश्लेषण। मार्क्सका अनुसार कुनै पनि समाजको विकासको बाटो एउटा वाद विवाद किसिमको हुन्छ, द्वन्द्वात्मक हुन्छ। समाजमा एउटा खास वर्ग हुन्छ, त्यसको विचारधाराबाट चलेको हुन्छ। द्वन्द्ववादको भाषामा यो वाद हो र त्यही समाजको गर्भबाट अर्को वाद हुन्छ, अर्थात् विरोधी कुराहरू आउँदछन् जसलाई प्रतिवाद भनिन्छ, अर्थात् त्यहाँबाट शक्ति उत्पन्न हुन्छ। यो दुईटाको बिचमा, वाद र प्रतिवादको बिचमा पनि द्वन्द्व हुन्छ। यो वाद र प्रतिवादको द्वन्द्व सङ्घर्षको मिलन नै सिन्थेसिस हो, अर्थात् संश्लेषण हो। यो वाद, प्रतिवाद, संश्लेषण, थेसिस, एन्टिथेसिस, सिन्थेसिसको यो क्रम त्यतिखेरसम्म चलिरहन्छ जबसम्म समाज वर्गहीन हुँदैनन्। मार्क्सद्वारा प्रतिपादित द्वन्द्ववादका मुख्य नियमहरू: क. परिमाणात्मक र गुणात्मक परिवर्तन, ख. निषेधको निषेध, ग. परिवर्तनको निर्णायक कारक पदार्थभित्रैबाट निहित। पहिलो नियममा परिमाणात्मक र गुणात्मक परिवर्तन। मार्क्सद्वारा प्रतिपादित नियममा, सिद्धान्तमा कुनै पनि पदार्थ, समाज, प्रकृतिमा निरन्तर परिवर्तन भइरहन्छ। सुरुमा क्वान्टिटेटिभ हुन्छ, मात्रात्मक हुन्छ र एउटा निश्चित बिन्दुमा पुगिसकेपछि त्यहाँ परिवर्तन गुणात्मक हुन्छ। सुरुमा पदार्थ, प्रकृति वा समाजमा परिवर्तनको मात्रात्मक रूपमा हुन्छ भने परिवर्तन मात्रात्मक हुन्छ भने पछि त्यो गुणकै दृष्टिकोणबाट परिवर्तन हुन्छ। उदाहरणको लागि पानीलाई लिउँ। पानीमा ताप दियो भने क्रमशः त्यसको तापक्रम बढ्दै जान्छ। सुरुमा पानीको तापको मात्रा बढ्दै गएको हुन्छ, तर तापक्रम उम्लिने बिन्दुमा पुग्दछ, एक्कासी एउटा उथलपुथलको अवस्थामा पुग्दछ र पानी अब बाफ बन्न थाल्दछ, अर्थात् पानीको गुणमै परिवर्तन हुन्छ। यसैलाई परिमाणात्मक र गुणात्मक परिवर्तनको नियम भनिन्छ। पुँजीवादी समाजमा त्यसको विरोधी शक्तिको उत्पत्ति र प्रारम्भिक विरोध परिमाणात्मक हुन्छ, तर जब पुँजीपति वर्ग, धनी वर्ग र मजदुर वर्ग बीचमा जीवन मरणको अन्तिम लडाईँ हुन्छ र जब धनी वर्गमाथि गरिब वर्गको, मजदुर वर्गको जित हुन्छ, त्यस बेला बनेको समाज गुणकै दृष्टिकोणबाट पुँजीवादभन्दा बिल्कुल बेग्लै हुन पुग्दछ। त्यो के हो? गुणात्मक परिवर्तनको नियम हो। दोस्रोमा निषेधको निषेध, नेगेसन अफ नेगेसन, एउटाको उत्पत्तिसँग अर्काको विनाश जोडिएको हुन्छ। पदार्थ, प्रकृति वा समाजमा जो पुराना हुन्छन् ती नासिन्छन्, तिनको स्थानमा फेरि नयाँले जन्म लिन्छन्। एङ्गेल्सकै उदाहरणलाई व्याख्या गर्ने हो भने मकैको एउटा सिड माटामा पर्यो भने त्यहाँ उष्णता र तरलताले त्यो उम्रिन्छ, बीको निषेध हुन्छ र त्यसको स्थान बिरुवाले लिन्छ। बिरुवा बढ्छ, फुल्छ, मकै पाकेपछि बोट नष्ट हुन्छ, अर्थात् मकैका नयाँ र थुप्रै सिडहरू बोटका निषेध हुन्। सुरुमा हामीसँग एउटा मकै थियो, तर निषेधको प्रक्रियाबाट यहाँ धेरै भयो। यो प्रक्रिया सामाजिक व्यवस्थाका सन्दर्भमा पनि लागू हुन्छ। मार्क्सको द्वन्द्ववाद भौतिकवादका तेस्रो नियममा परिवर्तनको निर्णायक कारक पदार्थ भित्रैबाट निहित। कुनै पदार्थ, प्रकृति वा समाजमा आउने परिवर्तन त्यसैमा निहित हुन्छ। आन्तरिक गुणहरूले निर्धारण गर्दछन्, बाह्य तत्त्वले त सहायकको भूमिका मात्रै खेल्दछ। उपयुक्त तापक्रम पाए खण्डमा अन्डाबाट चल्ला बन्दछ, तर त्यति नै तापक्रम दिएर ढुङ्गाबाट चल्ला बन्न सक्दैन। यो उदाहरणले के पुष्टि गर्दछ भने तापक्रम जो बाह्य तत्त्व हो त्यसले चल्ला बन्न मात्रै मद्दत गर्दछ, चल्ला बनाउने गुण अन्डामै निहित छ। यदि तापक्रम नै निर्णायक कारक भए ढुङ्गाबाट पनि त चल्ला बन्नुपर्ने हो। यो नियम कुनै समाजको विकासमा पनि विकासको हकमा पनि लागू हुन्छ। वास्तवमा कुनै पनि समाजको परिवर्तनको निर्णायक कारणहरू त्यसै समाजभित्र हुन्छन्। बाह्य तत्त्वले त्यसमा सघाउ मात्र पुर्याउन सक्दछ, निर्णायक भूमिका खेल्न सक्दैनन्।